उहाँले मलाई मन्त्रालय बोलाउनु भयो। म मम्मी म बाबु लिएर हामी गयौँ। उहाँ गइसकेपछि उहाँले सबै कुराहरू बुझ्नुभयो। बुझिसकेपछि उहाँले आँखा अगाडि नै तुरुन्तका तुरुन्त सबै कामहरू मेरो आँखा अगाडि तोक लगाइदिएर त्यहीँबाट पत्र काटिदिनु भयो होइन। अनि साँच्चै नै गृहमन्त्रीले नहुँदाखेरि कस्तो थियो र उहाँ भइसकेपछि कस्तो भयो, म आफै अहिले विश्वास गर्न पनि अलिक गाह्रो भइरहेको छ मलाई। सायद मेरो अनुहारमा छुट्टै प्रकारको एउटा हाँसो पनि आइरहेको छ होइन।
खुसी होइन,
खुसी भइरहेको छु म, किनकि मेरो बच्चाहरूले नि अब न्याय पाउनेछ। अब हाम्रो माग पनि धेरै ठुलो थिएन, निष्पक्ष छानबिन गरिदिनुहोस्, एकचोटि दोषीलाई कारवाही गरिदिनुहोस्, हाम्रो यति नै माग थियो। उहाँले त्यो माग सुनिदिनु भयो र उहाँले चाहिँ यति मलाई भन्नुभएको छ कि बाबुहरू लिएर तपाईँहरू रोडमा नबस्नु, अब म गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यही भएर सायद हामी अब जान्छौँ होला, आज जान्छौँ कि अब भोलि बिहानै जान्छौँ यहाँदेखिबाट, अनि फेरि आउन पऱ्यो, फेरि आउनेछौँ। अब यहाँ बस्नलाई होइन कि अब त्यस न्यायको लागि त्यहाँ अब कता कता जानु, हजुर, कता कता जानुपर्ने।
न्यायको लागि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने जस गृहमन्त्रीको तर्फबाट गर्नुपर्ने जुन जति पहल थियो उहाँले आज एकै दिनमा गरिदिनु भयो।
एकै दिन म त सक भयो साँच्चै नै, म त अचम्म भयो क्या, उहाँ जस्तो मान्छे चाहिँ हुनुपर्छ, साँच्चै नै उहाँ चाहिँ हिरा नै हुनुहुँदो रहेछ होइन। मेरो आमाको आँसु बुझ्नुभयो, त्यो बच्चाले आमा गुमाएको छ, बच्चाको पीडा उहाँले देख्नुभयो, उहाँले बाबुलाई लिएर पनि बस्नुभयो कति समयसम्म, बाबुको मुख पनि हेर्नुभयो आगो बालेर छोएर होइन। एउटा कोही छ भन्ने एउटा आश्वासन, एउटा आधार भन्नु उहाँले देखाइदिनु भयो। हामी पीडा परेको बेलामा उहाँले यति गर्नु भनेको हाम्रो लागि न्याय पाएको जति नै हो मेरो मनमा चाहिँ। किन हामी अब लामो समयदेखिबाट मेरो परिवार सबैजना होइन यो बाटोमा आएर हामी बस्दै थियौँ। 1 महिना 8 दिन भइसकेको थियो। तपाईँहरू नै लिनुभएको सुरु दिनमा इन्टरभ्यू, सबै कुराहरू घटनाको बारेमा तपाईँहरूले पनि देखिरहनु भएको छ। म यो ठाउँमा कति भयो बसेको, यत्रो लामो समयसम्म बस्दाखेरि पनि कुनै पनि निकायले केही पनि एउटा आश्वासन, एउटा समन्वय गर्छु भनेर कतैबाट पनि केही आएको थिएन। जता पनि हामी आफै पीडित अनुहार देखाएर कुद्न पर्थ्यो, यता जाँदा नि उता जाँदाखेरि पनि। अब अस्तिको दिनमा मेडिकल काउन्सिल जाँदाखेरि मन निराश भयो। मेडिकल काउन्सिलले चाहिँ तपाईँको 6 महिना लाग्छ भन्ने जस्तो भनिदिनु भयो। त्यही भएर मेरो मन चाहिँ अलिकति निराश भएको थियो। अब यो घटना त अब भइसक्यो, हामीले अब धेरै ठुलो डिमान्ड थिएन, बस निष्पक्ष एकचोटि छानबिन गरिदिनुहोस्, दोषीलाई कारवाही गरिदिनुहोस्, यस्तो घटनाहरू फेरि नदोहोरियोस्, आमा मर्न नपरोस्, यसरी बच्चा टुरो हुन नपरोस् भनेर यही मागले नै म माइती घरमा आएको थिएँ। यो पीडाहरू उहाँले बुझिदिनु भयो, देखिदिनु भयो। साँच्चै नै एउटा छुट्टै प्रकारको मनमा छुट्टै प्रकारको एउटा हजुर
तपाईँले यो भनिरहँदाखेरि तपाईँ भनौँ न अलिकति भावुक भएको जस्तो लाग्यो मलाई।
हजुर
हिजो अस्ति मात्रै मेडिकल काउन्सिलले चाहिँ यो चाहिँ अब तपाईँहरू मात्रै भएर पीडित, यस्ता पीडित त यहाँ सयौँ छन्, तपाईँहरूको पालो चाहिँ 6 महिना पछाडि आउँछ भनेको जुन घटना आज गृहमन्त्री भनौँ न एउटा सम्बन्धित मान्छे आएको 48 घन्टा भनौँ न होइन, लगभग 72 घन्टै भनौँ है, तपाईँहरूको चाहिँ यो सबै पुरा गरिदिए होइन,
हो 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 हजुर हो, एकैछिनमा आँखा अगाडि नै सबै कुरा गरिदिनु भयो हामीलाई। मन्त्रालयबाट त्यो तोक नलाइकन उ त्यो नगरिकन उहाँले सिग्नेचर नपठाउनु भएन। हाम्रो आँखा अगाडि नै उहाँले सिग्नेचर गरेर तोक लगाएर सबै गरेर अनि बल्ल त्यहाँबाट उहाँले हामीलाई बिदाई दिनुभयो।
तपाईँहरू
हजुर, उहाँले त्यतिसम्म भन्नुभएको छ, अझै तपाईँहरूलाई घर जानलाई कतै जानलाई बरु हामीले नै व्यवस्था गरिदिन्छौँ, प्रहरीको गाडी हुन्छ या तपाईँ केमा जान चाहनुहुन्छ, उहाँले यतिसम्म भन्नुभयो।
घरसम्म पुर्याइदिने,
हजुर, घरसम्म पुऱ्याइदिन्छु भन्नुभएको छ। अनि बच्चालाई कुन हस्पिटल लानुहुन्छ त्यो पनि सबै म गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ। साँच्चै नै उहाँ जस्तो मान्छे चाहिँ कमै छैन नै होला, म त छैन नै भन्छु। साँच्चै मैले यस्तो एक्सन अहिलेसम्म देखेको थिएन। 48 घन्टामा तपाईँको सोच्न नसके। हेर्नु न, तपाईँको म एउटा कुरा मनमा लागेको कुरा म भन्छु होइन, सायद अब विरोध गरेको नि भन्ला मान्छेले होइन, अब यस्तो बोलेको नि भन्ला, कतिलाई मन पर्ला मन नपर्ला।
कतिलाई मन पर्ला कतिलाई मन नपर्ला होइन।
अब हाम्रो क्षेत्रको हुनुहुन्छ नि त, अब हाम्रो माननीयज्यू हरि ढकालज्यू होइन, एकचोटि बच्चा भेट्नलाई बाटोमा आउनु भएन होइन, किनकि मेरो बच्चा त 15 दिनको बच्चा 16 दिनको बच्चा बाटोमा ल्याएर बसेको थिएँ। आज यत्रो ठुलो भइसक्यो बच्चा पनि, त्यत्रो हुँदाखेरि पनि एकचोटि पनि उहाँ सायद हामी गरिब भएर हो या जात सानो भएर हो या एउटा बाटोमा पीडित आएर बसेको भएर हो होइन। हिजोको दिनमा त हामी नै प्यारो थियौँ चुनावको बेलामा, मैले भिडियो पनि कति सार्वजनिक गरिदिएको छु। मेरो मम्मी घन्टीकोमा नाची नाची कतिसँग झगडा गरी गरी उहाँलाई भोट मागेर हाम्रो परिवारले भोट दिनुभएको उहाँलाई होइन। साह्रै मनमा दुःख छ मलाई, एकदम मेरो चित्त दुखेछ।
एकदम चित्त दुख्छ छ होइन?
एकदम धेरै चित्त दुख।
आफ्नै ठाउँको जनप्रतिनिधिले तपाईँलाई माइती घरमा लगभग तपाईँहरू 30 दिनभन्दा बढी भइसक्यो होइन?
हजुर, कहाँ 30 दिन हुनु बढी भयो, 30 दिन 8 दिन भइसक्यो, एक महिना।
बढी भयो भन्दाखेरि लगभग 40 दिन हुन लागिसक्यो होइन? यत्रो दिन बस्दा एक दिन पनि आउनु भएन होइन?
एकचोटि नै आएर भेटघाट गरेर बच्चालाई कस्तो छ, आफ्नै क्षेत्रको मान्छे, जम्मा 2-3 किलोमिटर पर हो घर। अनि अब चुनाव आउँदा त हामीलाई चिन्नुभयो, हाम्रो घरको आँगन पनि चिन्नुभयो, नमस्कार भन्दै आउनु पनि भयो होइन। अब हामीले पहिला पनि त उहाँले सिट पुगेन हजुर भनेर कराउनु भएको थियो होइन। अब केही हुन्छ हजुर, केही हुन्छ भनेर गर्नुभयो होइन।
सिट पुर्याइदिनु भयो भनौँ न होइन?
त्यसमा मलाई चित्त दुखाइ छैन, किनकि हाम्रो भोट व्यर्थ गएन होइन। किनकि अब हाम्रो गृहमन्त्रीज्यू पनि हुनुहुन्छ होइन, अब प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, अब नयाँ सरकार छ।
जस उहाँकै पहलमा तपाईँले न्याय पनि पाउनु होइन, एउटा पाउने नजिक हुनुहुन्छ भनौँ न होइन?
हजुर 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 हजुर, किनकि उहाँ पनि अब मैले उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ होइन। अब रवि लामिछानेज्यू, अब उहाँलाई त हामीले चितवनदेखिबाट पहिल्यैदेखिबाट धेरै सपोर्ट गरेको हो। हाम्रो मम्मीले उहाँलाई जेलमा हाल्दाखेरि पनि हामी कति आन्दोलनमा गएको हो त्यतिखेर जेलबाट छुटाउनलाई होइन, हामीले धेरैको सपोर्ट गरेको थियौँ र आज उहाँले यति समन्वय गरिदिनु भयो। तर एउटा चित्त दुखाइ चाहिँ के छ भन्दाखेरि एकचोटि अब सांसद भएको खातिरले नभइकन पनि होइन, एकचोटि मानवताले एउटा छिमेकी भएको खातिरले पनि ओहो हाम्रै टाढी, हजुर जिल्लावासी, तपाईँको रत्नगरवासी, एउटै नगरपालिका अनि तपाईँको एउटै ठाउँको मान्छे यस्तो भएर कति नेपालको कति ठाउँबाट आउनुभयो हामीलाई भेट्नलाई, हाम्रो भिडियोहरू देखेर कति मान्छेहरू फलफुल लिएर आउनुभयो, यो बच्चालाई दुधहरू ल्याइदिनु भयो खानदिनलाई होइन।
एउटा मानवताको हिसाब जिल्लावासी भएको
कति ठाउँबाट टाढा टाढादेखिबाट त मान्छे आउनुभयो भन्दाखेरि उहाँ त एउटै ठाउँको मान्छे, उहाँ एउटा अब सांसद नभएको हिसाबले नै एउटा मानवता र एउटा छिमेकी भएको हिसाबले पनि भेट्न आउनुभएको भयो। उहाँको लागि यो मनमा धेरै ठुलो इज्जत हुने थियो होइन, एउटा सम्मान पनि हुने थियो। र अब हामी भोलि जाँदैछौँ र यसमा चाहिँ अब मेरो मनमा चाहिँ सधैँभरि त्यो एउटा खत बसिरहनेछ होइन, एउटा मनमा त्यो बसिरहनेछ। चुनाव त अर्कोचोटि पनि आउँछ, अर्कोचोटि उहाँलाई पनि उठ्नुपर्ने हुन्छ होइन। तर एकचोटि भेट्न आइदिनु भएको भए हाम्रो मन धेरै खुसी हुने थियो होइन।
अरू सांसदहरू पनि आउनु भएको थियो भेट्न है?
एउटा हजुर खगेन्द्र सुनारजी आउनुभएको थियो। अनि तपाईँको अहिले भन्नुपर्दाखेरि चाहिँ सबैजना आउनुभन्दा हाम्रो गृहमन्त्रीजीले चाहिँ समन्वय गर्नुभयो, त्यसमा चाहिँ म एकदम धेरै खुसी छु। उहाँ नहुँदा कस्तो थियो कार्यालय र उहाँ आउनु भइसकेपछि 48 घन्टामा तपाईँको यति ठुलो एक्सन पुरै के भनौँ न, म त अचम्म परिरहेको छु क्या यो देखेर। अनि म अचम्म परिरहेको छु।
लागिरहेको
अब कति टेन्सन थियो, बच्चाहरू बिरामी भइरहेको थियो, चाँडोभन्दा चाँडो यो सके हुन्थ्यो, बाबुको पढाइ छुटेको थियो, बाबु बिरामी पनि छ, अर्को बाबु पनि बिरामी छ, आमा पनि बिरामी हुनुहुन्छ, सुगर प्रेसर छ मम्मीलाई पनि, अनि हजुरको थाइरोइड पनि छ, हस्पिटल गइरहनु पर्छ मम्मीलाई जचाउनलाई।
ओके।
होइन, उहाँदेखि चाहिँ म धेरै खुसी छु है, उहाँदेखि म धेरै खुसी छु। साँच्चै नै हाम्रो देशमा चाहिँ हाम्रो यो सुदनजी गृहमन्त्री जस्तो चाहिँ दुई चारजना संसदमा चाहिँ हुनुपर्ने रहेछ है। जहाँसम्म अहिले उहाँले लिनुभएको एक्सन हेर्दाखेरि चाहिँ के मलाई त्यो लाग्यो होइन, किनभने हाम्रो बालेन हुनुहुन्थ्यो होइन, रवि हुनुहुन्थ्यो, अनि त्यहाँबाट फेरि अनि आएर पनि हाम्रो यहाँ संसदमा धेरैजना हुनुहुन्थ्यो होइन। अनि हाम्रो हरि ढकालज्यू पनि त हाम्रो क्षेत्रबाट उठेर आउनु भएको, उहाँको निम्ति हामीले भोट दियौँ, जितायौँ, कतिलाई हाल्नुहोस् भन्यौँ होइन। गर्दै गर्दाखेरि चाहिँ अनि उहाँ अहिले संसदमा हुँदाखेरि चाहिँ हाम्रो क्षेत्रबाट भएको भएर पनि उहाँ चाहिँ एकचोटि आउनुपर्ने थियो, किनभने उहाँ संसदको नाता एउटा छिमेकी होइन, अनि एउटा पनि मानवता होइन हुन्थ्यो भने एकचोटि के छ त यो बच्चाको अवस्था भनेर उहाँ बुझ्नु, किनभने खगेन्द्र सुनारजी आउन सक्नुभयो भने उहाँ आउन सक्नुहुन्थेन, आउन
अर्को सबभन्दा ठुलो भनेको मानवता कुरा,
भयो भयो छोडिदिनु त्यो कुरा नगर।
सक्नुहुन्थ्यो नि त उहाँ पनि होइन, तर उहाँ आउनु भएन।
जो चित्त दुखाइ भनौँ न
मलाई चाहिँ
चित्त दुखाइ मात्र
तपाईँको,
एकदमै चित्त दुखाइ भयो, किनभने
त्यो फेरि हाम्रो मैले सानो कुरा काटेँ, त्यो हाम्रो फेरि विरोध होइन होइन। हामीले उहाँलाई
होइन यस्तो
जस भनौँ न छिमेकी भइसकेपछि अलिकति
उहाँलाई हामीले केही प्रकारको नराम्रो भन्न पनि खोजेको होइन।
होइन यस्तो उहाँलाई चाहिँ मलाई चाहिँ एकदमै चित्त दुखेको कारण चाहिँ त्यही हो, किनभने उहाँले त अब गर्नुहुन्थ्यो आफ्नो ठाउँबाट के गर्नुहुन्थ्यो होइन, उहाँलाई थाहा छ, हामीलाई त अब रोडमा छौँ, हामीलाई थाहा छैन नि त होइन, तर आउनु भएन। तर उहाँसँगबाट चाहिँ मलाई धेरै चित्त दुखाइ चाहिँ छ, यो नभएको होइन, मलाई चित्त दुखाइ नै छ उहाँबाट चाहिँ। तर मलाई चित्त दुखाए पनि किनभने अहिले हाम्रो चाहिँ गृहमन्त्रीज्यू आउनु भएर पनि, तर हरेकसँग चित्त दुखाइ भए पनि तर अहिले मलाई त्यस्तो छैन है, फिल भएन के, किनभने जुन भने गृहमन्त्रीज्यूले नै तपाईँलाई म न्याय दिन्छु, रोडमा नबस भनेर यो बच्चाको अवस्था हेर्नुभयो, हाम्रो अवस्था बुझ्नुभयो होइन, अब हामी चाहिँ न्याय दिन्छु भन्नुभयो, हामीलाई त्यो भन्नु नै ठुलो कुरा छ के।
जस्तै आज तपाईँले गृह मन्त्रालयमै गएर तपाईँले भेट्नुभयो होइन, उहाँ यहाँ पनि आउनुभयो, यो आउनुभन्दा उहाँ तपाईँले भेट्नुभयो, तपाईँले पहिलोचोटि भेट्दा चाहिँ कस्तो लाग्यो सुदन गुरुङ गृहमन्त्री सामान्य गृह?
हजुर आउनुभयो, हजुर एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो है उहाँलाई चाहिँ। कसो भने पहिला जस्तो हामीले चाहिँ हामी न्युजहरूमा हेर्छौँ नि, फेस टु फेस त मैले फर्स्टचोटि भेटेँ होइन, न्युजहरूमा हेरेको भन्दा पनि उहाँ चाहिँ धेरै राम्रो हुनुहुँदो रहेछ। किनभने उहाँले गर्ने शैली, व्यवहार, सम्मान होइन, हामीलाई कतिपयमा त एउटा वडा अध्यक्ष हुनुभयो भने पनि हामी बाटोमा भेटेर ओहो सर नमस्ते भन्यो भने उहाँले नमस्ते फर्काउनु हुँदैन क्या, कति ठाउँमा त्यस्तो घटना छ होइन। उहाँहरू चाहिँ समसमपा जानुहुन्छ, हामीहरूलाई आयो गयो हामीले वास्ता गर्नु हुँदैन, किनभने उहाँ गृहमन्त्रीज्यू जस्तो हुनुहुँदा पनि तर हामीलाई गर्नुपर्ने सम्मान उहाँले गर्नुभयो। बस्नुहोस् त्यहाँ भन्नुभयो, हामीलाई चियापान पनि उहाँहरूले अर्डर गर्नुभयो, हामीले चियापान खायौँ, उहाँसँग हामी फोटो खिच्ने मौका पायौँ होइन, उहाँले बाबु लिनुभयो, सबै थोक गर्नुभयो होइन। तर उहाँ एकदम राम्रो हुनुहुन्छ, एकदम मलाई चाहिँ मेरो विचारमा चाहिँ उहाँ एकदमै राम्रो हुनुहुन्छ है।
जस्तै पहिलो दिनमा जब सुदन गुरुङ चाहिँ गृहमन्त्री भन्दाखेरि मान्छेहरूले खिसिटिउरी गर्थे क्या, सुदन गुरुङमा त सुहाउँदैन गृहमन्त्रीमा भन्ने खालको मान्छेहरूले एक खालको अनुमान लगाएको थिए। तर अहिले हेर्नु त त्यो सुदन गुरुङ नै अहिले चाहिँ दबाङ भएर निस्किएको अवस्था छ होइन?
ए होइन होइन, मलाई त होइन होइन, मलाई त्यो बेलामा पनि लागेन है, लागेन त्यो बेलामा पनि लागेन।
तपाईँले चाहिँ लागेको थिएन?
किनभने उहाँ हेर्दाखेरि नै एकदम नदेख्दा पनि उहाँहरू चाहिँ जेनजीको लिडर भन्ने जुन आवाज आए पनि त हाम्रो यो जेनजी आन्दोलनमा, त्यहाँपछि पनि हेर्दाखेरि चाहिँ कस्तो भने एकदम रिसिया जस्तो, एकदम एक्सन लिनुहुन्छ जस्तो खालको उहाँको फेसहरू पनि त्यस्तै थियो होइन। तर उहाँले चाहिँ के गर्नुहुन्छ है एक्सनमा चाहिँ भन्ने खाले चाहिँ मलाई थियो। अनि होइन मलाई चाहिँ एकदम राम्रो लाग्थ्यो। अनि बालेन सर पनि मलाई एकदमै राम्रो लाग्ने हो पहिल्यैदेखि नै। उहाँ चाहिँ यो हाम्रो मेयर हुनुहुन्थ्यो नि त, उहाँदेखि नै उहाँले पनि कामहरू एकदमै एक्सन लिएर गर्नुहुन्थ्यो होइन, जे गर्नुहुन्थ्यो उहाँले एकदम राम्रो काम गर्नुहुन्थ्यो, मलाई नि एकदम राम्रो लाग्थ्यो होइन। तर किनभने म चाहिँ हिजोको दिनमा बाटोमा यो 17 दिनको बच्चा लिएर बाटोमा बस्दै गर्दा हाम्रो सुदन गुरुङले चाहिँ जब मन्त्रीको पद छोड्नु भयो नि त, अब केही समयको लागि उहाँ हुनुहुन्थेन, अनि उहाँहरू दुईवटा पद उहाँले हेरिरहनु भएको थियो।
उहाँलाई गाह्रो लाग्यो होइन,
अनि म चाहिँ यो 17 दिनको बच्चा, आमाको दुध खान नपाएको बच्चा, आमासँग त सानो बच्चा कति गाह्रो हुन्छ भने मैले बिना आमा बच्चा लिएर बस्दा मलाई कति गाह्रो भयो होला, घाम छ, पानी छ, रुख भाँचिन्छ होइन, कति गाह्रो हुँदाखेरि। अनि म चाहिँ अनि फेरि त्यही माथि पनि हामीलाई बिचौलियाहरूले चाहिँ फेरि धेरै टर्चर आयो हामीलाई यहाँ बस्नलाई, तँलाई यो बाटोमा बस्न पनि तँलाई सुरक्षित छैन भन्ने धम्की आयो, बलात्कारको धम्की आयो मेरो घरमा होइन। अनि यस्तो यस्तो आउँदासम्म पनि म आक्रोशमा चाहिँ आएर, किनभने सरकारले हिजोको दिनमा छानबिन गरेर यो बच्चालाई चाहिँ छानबिन गरेर पठाइदिए, जस्तै मलाई ल न्याय नदिए पनि तर एकचोटि कुनै पनि संसद आएर तपाईँ यहाँ नबस्नु, तपाईँ यहाँ बस्न राम्रो छैन, बच्चालाई राम्रो छैन, तपाईँको केस हामी उठाउँछौँ, तपाईँ चाहिँ यो बच्चा लिएर जानुहोस् है भनिदिनु भएको भए म जाने थिएँ नि त नि होइन। तर कुनै पनि कोही पनि आउनु भएन। तर खगेन्द्र सुनार आउनुभयो, म यो कुरा पुऱ्याउँछु है त भन्नुभयो, उहाँले पनि एकदम आश्वासन त दिनुभयो। तर त्यति भनिदिएको भए म जाने थिएँ, यस्तो कुराहरू धेरै सुन्ने थिइनँ नि त। अनि त्यो कुराले गर्दा पनि म आक्रोशमा आएर केही शब्दहरू चाहिँ बालेन सरलाई मैले भनिहालेँ होइन, रिसको बेलामा भने, तर उहाँको कामलाई देखेर होइन, मैले उहाँको कामहरू मलाई पहिल्यैबाट एकदमै मनपर्छ क्या उहाँको।
कुरा ननिकाल्ने के छोडिदिनु।
तर पनि म यो रोडमा बसिरहँदाखेरि चाहिँ सरकारले किन वास्ता गरेन भन्ने कुरा चाहिँ मेरो हो क्या।
एउटा गुनासो भनौँ न,
मैले गुनासो कसलाई पोख्ने त? जब हामी पीडित छौँ भने सरकारलाई हो गुनासो पोख्ने, तपाईँलाई पोखेर हुन्छ र?
आज गुनासो पोखेकै कारण तपाईँले भनौँ न एक किसिमको न्याय पाउनु भएको छ होइन?
हजुर भन्न पर्यो।
ओके,
अब उहाँले चाहिँ न्याय दिन्छु भनेर आउनु भएको छ, मलाई चाहिँ आशा छ दिनु, एकदमै ठुलो छ, किनभने दिनुहुन्छ उहाँले चाहिँ।
भरोसा छ होइन? ओके, सुजनजीसँग अलिकति जोडेँ, अघि तपाईँको मम्मीले पनि कुरा उठाउनु भयो बिचमा, तपाईँलाई एकदमै हामीलाई पनि भन्नुभएको थियो, बिचौलियाले तपाईँलाई तनाव दिनुभएको थियो होइन?
हजुर हजुर
अब भनौँ न तपाईँ त्यहाँ नबस, सुरक्षा त्यहाँ जे पनि हुनसक्छ होइन, सुरक्षाको हिसाबले नि तपाईँ चाहिँ यहाँ माइती घरमा बस्न चाहिँ ठिक छैन भन्ने खालको धम्की समेत आयो भन्ने कुराहरू आएको थियो। अब यो भइसकेपछि चाहिँ के छ त्यो सम्बन्धित तपाईँले गुनासोहरू हामीलाई यस्तो थ्रेट आएको थियो भन्ने कुरो पनि राख्नुभयो कि राख्नु भएन?
त्यहाँ सबै कुराहरू राखिसकेछ। सायद उहाँहरूलाई पक्राउ गर्नुहुन्छ होला, कानुनी दायरामा लिएर आउनुहुन्छ, कानुनी हिसाबले नै सजाय होस्, किनकि यस्तो पीडामाथि भावनामाथि कसैले पनि अर्कोचोटि त्यस्तो खेल्न नपाओस्, खेलवाड नहोस्।
खेलबाड नगरोस् होइन, एउटा अभियन्ताको नाममा होइन,
हजुर हजुर, भोलिको दिनमा अब हामी जसरी फस्यौँ अरू त्यसरी नफसोस् भन्ने अब यही नै चाहन्छु म होइन। अनि मम्मीलाई चाहिँ धेरै प्रश्नहरू नगरिदिनु, अलिक बोल्न जान्नुहुन्न होइन, अब कुराहरू कता कता बोलिदिनुहुन्छ, थाहा हुँदैन मम्मीलाई होइन। आफ्नो सम्बन्धित विषयमा कुरा गर्ने हो, अब बाहिर कुरा गरेर काम छैन हाम्रो होइन।
तपाईँ आफ्नो न्यायको लागि आउनुभएको थियो।
न्यायको लागि आएको, अरूको अब बढाइ चढाइ
यस्तो राम्रोलाई राम्रै भन्न पर्यो होइन, आकाशमा आएको कुरा नि भन्ने।
गरेर कुरा गर्ने होइन क्या, अरूको लागि कुरै गर्ने होइन। तपाईँले अब यताउता जोड्न पर्ने कुनै पनि कुरा छैन, आफ्नो स्टेट कुरा गर्ने हो। सुदन दाईले बोलाउनु भयो, उहाँले अब हाम्रो गृहमन्त्रीज्यूले बोलाउनु भयो, बोलाएर समन्वय गर्नुभयो हरेक कुराहरू। अब यसरी म गर्छु भनेर उहाँले एउटा हामीलाई प्रतिबद्धता गर्नुभयो। अनि अब यो ठाउँमा नबस्नु, बाबुहरूलाई अब लिएर जानु, अगाडि हामी गर्छौँ भनिसकेपछि अब हामी त्योभन्दा बाहिर पनि जानु हुँदैन होइन। उहाँले अब गर्नु भनेपछि, जानु भनेपछि अब हामी यहाँबाट जानेछौँ, किनकि अब हामीलाई पनि धेरै गाह्रो भएको छ।
सिद्धियो अब।
पीडा त एकतिर हामीलाई परेको छ आफ्नो मान्छे गुमाउनुको, अब थोरै भए पनि यति न्याय पायो भने अझै आत्मामा एउटा शान्ति हुनुहुन्थ्यो, यतिसम्म गर्न सके। र भोलिको दिनमा यस्तो घटनाहरू फेरि नदोहोरोस् कुनै पनि हस्पिटलमा। एउटा सरकारले नै यस विरुद्धमा कुनै एक्सन लियो भने भोलि त्यो हस्पिटलहरू पनि अलिकति सतर्क हुन्छ, भोलि बिरामीहरूलाई राम्रोसँग उपचार पाउँछ भन्ने आशा चाहिँ एउटा छ। सायद हामी भोलि अब यहाँबाट जान्छौँ होला, अनि म चाहिँ आउँछु होला, किनकि अब सरकारी निकायहरूमा कता कता म जानुपर्छ, हिँड्नुपर्छ, काम त अझै सकिएको छैन। अब उहाँले गर्नुसम्म अब सबै कुराहरू भन्नुभएको छ।
धर्ना चाहिँ भोलिबाट तोड्नुहुन्छ?
हजुर हजुर, भोलिबाट
धर्ना त उहाँले अब तोडेको भन्दैन, अब यो ठाउँ छोडेर जाने धर्ना अब तोडिसकेको छ होइन।
ठाउँ छोडेर जाने अब। हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। तपाईँहरूले सुरुदेखिबाट हाम्रो यो दबेको आवाजलाई तपाईँहरूले उठाइदिनु भयो। हाम्रो सुजन गोर्खालीज्यू, हाम्रो सर, तपाईँको नाम मैले बिर्सेँ,
मेरो सुमन मोक्तान
ए सुमन मोक्तान सर, हाम्रो यता हाम्रो सर नाम ए सागर रेग्मी होइन, ए सागर तिमिल्सिना, उहाँहरूले सुरुदेखिबाट आवाज उठाइदिनु भयो अनि धेरै कुराहरू अगाडि बढाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ पत्रकारज्यूहरूलाई पनि। र हाम्रो विशेष गरी हाम्रो टिम एउटा भाइहरू दाईहरू विवशजङ ठकुरी, अनुप दाई, अनुप जुम्ला, अनि तपाईँको स्मृति, अनि तपाईँको नर्गिस, उहाँहरूले पनि अब आवाजहरू उठाइदिनु भएको छ धेरै कुराहरूमा। मलाई वेहरू देखाइदिनु भयो, बाटोहरू देखाइदिनु भयो। हाम्रो रबिन भाइ, रबिन डङ्गोल भाइ, उहाँले पनि आवाजहरू उठाइदिनु भयो। आवाज उठाउनु भन्दा पनि मलाई एउटा वेमा देखाइदिनु भयो, प्रोटेक्सनको हिसाबले गराइदिनु भयो। हजुर हजुर, अनि कुन कुन सल्लाह दिनुभयो हाम्रो रबिन डङ्गोल, विवश दाई, अनि त्यसपछि नर्गिस, अनि त्यसपछि अनुप दाई, हाम्रो उहाँ जेनजी टिमहरूले पनि धेरै साथ सपोर्ट।
एउटा राम्रो सल्लाह दिनुभयो। त्यो समग्रमा भन्नुहोस् न, जसले तपाईँलाई राम्रो सुझाव दिनुभयो, किन भन्दा तपाईँले नाम लिइराख्दाखेरि कतै कसैको चित्त दुखाइ होला, तर भनिदिनु न समग्रमा जति पनि तपाईँलाई सहयोग गर्यो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर हो, हजुर हजुर, हो त्यो पनि हो, हजुर हजुर, हो त्यही हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिसम्म भए पनि तपाईँहरूले मलाई बाटो देखाइदिनु भयो, एउटा पीडितलाई अगाडि बढाउनु भयो न्यायको निम्ति, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र आशा छ हाम्रो होम मिनिस्टर गृहमन्त्रीज्यू, उहाँबाट हामीलाई धेरै आशा छ। उहाँ जस्तो व्यक्ति हाम्रो त्यो ठाउँमा हुनु भनेको हामी नेपालीको लागि एउटा गर्वको कुरो पनि हो। भोलि कोही पनि पीडामा पर्ने छैन होइन, कुनै पनि आवाज दब्ने छैन होइन। यस्तै नै हामी चाहन्छौँ। साँच्चै नै परिवर्तन केही आएको रहेछ भन्ने पनि मनमा महसुस भयो। केही दिन अगाडि, विगत दिनहरू अगाडि एक महिनासम्म बस्नु पर्दाखेरि चाहिँ मनमा धेरै पीडा भएको थियो, साँच्चै नै न्याय मरेको रहेछ जस्तो मनमा महसुस भएको थियो। तर अहिले चाहिँ भनौँ न, जब उहाँ कमब्याक हुनुभयो नि, एउटा छुट्टै शैलीमा आउनुभयो र धेरै खुसी छु। मलाई यत्तिकै समन्वय उहाँले गरिदिनु भयो। र यहाँबाट पनि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो होम मिनिस्टरज्यू, गृहमन्त्रीज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ। हामीले पीडकको आवाज तपाईँले सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यति नै गरौँ है।
ओके, तपाईँले जुन उहाँले तोक लाएर त अब दिइसक्नु भएको छ, तपाईँको जुन कार्यान्वयन न्यायको लागि कार्यान्वयन चाँडै होस् भन्ने कामना गर्छौँ।
हजुर, हस्
सानो बाबुको भविष्य उज्जवल रहोस्, तपाईँहरूको आगामी दिनहरू राम्रो रहोस्, उज्जवल रहोस् भन्ने कामनाको साथ आज भने हामी छुट्छौँ। तपाईँलाई, तपाईँको मम्मीलाई, सबैजनालाई धेरै धेरै धन्यवाद।
ल म पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु होइन।
हस्, तपाईँहरूलाई धेरै धेरै धेरै।
जति पनि हाम्रो सुरुदेखि अन्तिमसम्म मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धन्यवाद छ, किनभने तपाईँहरू मार्फतै हाम्रो भिडियोहरू उहाँसम्म पुग्यो होइन।
अनि अलि छिटै नै भनौँ कि अब ढिलो भनौँ, सुनाइ भयो भनौँ पर्यो। अनि जसरी हाम्रो भाइहरूले बहिनीहरूले जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ है। अनि हामीहरूलाई साथसाथै यो मिडिया मार्फतै नै हामीले बिचौलियाहरूबाट पनि अलिकति छुटकारा पायौँ होइन। कति तपाईँहरूको मिडियाबाट पनि हामीले सन्देश दिन पायौँ नि त उहाँहरूलाई, अनि त्यहाँबाट पनि अलिकति हामीले छुटकाराहरू पायौँ। हुन्छ, भाइ बहिनीहरूलाई सहयोग गर्ने भाइ बहिनीहरूलाई, मिडियाकर्मीहरूलाई सबैलाई धन्यवाद छ है। हस्।